तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो लेकसिटी 96.2 मेगाहर्ज र तपाईँ साथसाथै रेडियो लेकसिटीको यो युट्युब च्यानलमा पनि हामीलाई हेरिरहनु भएको छ। विशेष गरी आज हामी पोखरा महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष श्रीराम पोखरेलसँग आज म कुराकानी गर्नेछु। आर्थिक वर्ष 77-78 जुन यो चालु आर्थिक वर्ष रहेको छ, यसमा अब यो असारको लगभग अब मध्यतिर आइपुग्दाखेरि विकास निर्माणका योजनाहरू के कस्ता रहेका छन् र सम्पन्न भए भएनन्, प्रगति विवरण के छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र साथसाथै आगामी आर्थिक वर्ष 78-79 का लागि वडाले कस्तो खालको योजनाहरू तर्जुमा गरेको छ र साथसाथै यही असारको 9, 10 र 11 गते पोखरा महानगरपालिकाको नगरसभा हुँदैछ, जसमा बजेट समेत प्रस्तुत हुँदैछ। त्योभन्दा अगाडि कार्यपालिकाको बैठक बस्नेछ र बैठकले कम्तीमा पनि बजेटका खाकाहरूसहित नगरसभामा जानेछ। त्यो भएको हिसाबले पनि आज हामी कुराकानी गर्नेछौँ। र यो बढी निर्वाचित भएर आएको लगभग 4 वर्ष पुरा भएको छ र यो वर्षका हिसाबले अब कार्यकाल अन्तिम पनि हो र यो अन्तिम कार्यकालको अन्तिम बजेट पनि हुनसक्छ सायद सम्भवतः। यो 4 वर्षको अवधिमा, यो 4 वर्षको दौरानमा के कस्ता कामहरू भए वडाबाट, वडा सन्तुष्ट छ कि छैन यो कामबाट, आफूले गरेका कामहरूबाट, विगतमा त्यसै गरी चुनावी घोषणापत्रमा भए गरेका अथवा प्रतिबद्धता व्यक्त गरेका कामहरू यो 4 वर्षको दौरानमा गर्न सकियो कि सकिएन र बाँकी छन् भने त्यो आगामी एक वर्षमा पुरा गर्न सकिन्छ कि सकिँदैन, यिनै सेरोफेरोलाई लिएर आज म कुराकानी गर्नेछु। सर्वप्रथम वडा यहाँलाई स्वागत छ रेडियो लेकसिटी।
धन्यवाद, नमस्कार।
अब सुरुवात गरौँ। 4 वर्ष पुग्यो यहाँहरूको निर्वाचित भएर आएपछि यो कार्यभार सम्हालेको। 4 वर्षको समीक्षा गर्नुपर्दाखेरि तपाईँ आफूलाई कामका हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँको सन्तुष्टि मध्यम खालको छ या उत्कृष्ट छ या सामान्य ढङ्गको छ भन्ने बुझाइ के लाग्छ यहाँलाई यो 4 वर्षको कामको समीक्षा गर्दाखेरि?
धन्यवाद नवराज सरलाई प्रश्न गर्नुभएकोमा। यो 4 वर्ष समीक्षाको पिरियड असाध्यै राम्रो, प्रश्न पनि राम्रो र यो 4 वर्ष कार्यकालमा हामी, म लगायत हाम्रो टिम यो महानगरपालिका बनेर जब हामी निर्वाचित भएर आइसक्यौँ, त्यस पछाडि गरेका कामका आधारमा हामी सन्तुष्ट पनि छौँ र हामी एक मानेमा खुसी पनि छौँ। किनभने हामीले सबै नागरिकसित धेरै जसो राजनीतिक दलहरूसँग समन्वय गरेर, समाजका सामाजिक व्यक्तित्वहरूसँग समन्वय गरेर थुप्रै कामहरू हामीले अगाडि बढाएका छौँ र कतिपय कामहरू सम्पन्न पनि भएका छन् र कतिपय कामहरू सम्पन्न गर्न बाँकी पनि छन्। तसर्थ हामी यो 4 वर्ष कार्यकालमा हामी सन्तुष्ट छौँ। हाम्रो घोषणापत्रमा जे भनेर हामीले मत मागेका थियौँ त्यसको करिब करिब 70% जति हामी घोषणापत्रभित्रैका कामहरू गरेर सकेका पनि छौँ, जुन हामीले गर्न पर्ने थियो।
जस्तै घोषणापत्रको कुरा गरिरहँदाखेरि यहाँले वडाका प्रतिनिधिका हिसाबमा जसरी मत माग्नुभयो, यहाँले हामी यो वडामा यो यो कामहरू गर्छौँ भनेर एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यो बाहेक महानगरको प्रतिबद्धता, मेयर साहब लगायतको प्रतिबद्धता तत्कालीन अवस्थामा त्यो हामी पछि चर्चा गरौँला। मुख्य गरी वडा नम्बर 30 को निर्वाचनमा यहाँ 4 वर्ष अगाडि जसरी जनताको बिचमा पुग्नुभयो, जनताको बिचमा राखेका प्रतिबद्धताहरू अथवा त्यतिखेर आफूले गरेका कमिटमेन्टहरू पुरा गरे भन्ने लाग्छ। 70% यहाँको जनताहरूले हामीले जिताएर पठाएका प्रतिनिधिहरूले राम्रै काम गरे भनेर मूल्याङ्कन गर्ने कि होइन, ठिकै ठिकै गरे भनेर जनताहरूले मूल्याङ्कन गर्ने कि, तपाईँहरूको मूल्याङ्कन र जनताको मूल्याङ्कन सही छ, के छ स्थिति?
फेरि पनि धन्यवाद दिएँ मैले नवराज सरलाई। अब मेरो मूल्याङ्कन अथवा हाम्रो टिमको मूल्याङ्कन र जनताको मूल्याङ्कन, त्यो आकलन गर्ने कुरा, मूल्याङ्कन गर्ने पाटो भनेको तपाईँहरू जस्तो मिडियाकर्मीका साथीहरूले हो र यहाँ समाजका सामाजिक व्यक्तित्वहरू, विशेष गरी अलि पढेलेखेका वर्गले मूल्याङ्कन गर्ने पाटोलाई समीक्षा गरेर हेर्दाखेरि हामी सन्तुष्ट छौँ र यो क्षेत्रका हाम्रो वडा नम्बर 30 का वडावासीहरू हामीले जुन घोषणापत्रमा मत माग्ने बेला घोषणापत्र घर घर वितरण गऱ्यौँ र हामीले यी कामहरू गर्छौँ भनेका कामहरूभन्दा केही भिन्न कामहरू पनि हामीले गरेका छौँ। त्यो जुन काम घोषणापत्रमा लेखिएको मात्रै गर्नुपर्छ भन्ने होइन, घोषणापत्रलाई टेकेर अगाडि बढ्ने हो। अधिकांश काम घोषणापत्र अनुसारहरू भएका छन् र ती घोषणापत्रमा कतिपय कुराहरू छुटेका हुन्छन्। ती छुटेका कामहरूलाई पनि हामीले यहीँको सामाजिक व्यक्तित्वहरूसँग समन्वय गरेर ती कामहरू हामीले कतिपय कुराहरू अधुरा छन्, कतिपय पुरा पनि भइसकेका छन्। त्यसरी हामी अगाडि बढेको कुरा पनि यहाँहरूसँग।
ठ्याक्कै जनताले नै एकदमै अनुभूत गर्ने गरी क्या गर्व गर्न लायकको काम गरे है हाम्रा जनप्रतिनिधिहरूले भन्ने ठ्याक्कै अनुभूत गर्न खालका जनताले फिलिङ्स हुन्छ नि जनताको, यो चाहिँ 30 नम्बरको वडाको टिमले काम गर्यो है भनेर ठ्याक्कै देखाउनु पऱ्यो भने एक दुईवटा योजनाहरू 4 वर्षको पिरियडमा बनाइएका जनताले जो गर्व गर्न लायकका योजनाहरू चाहिँ 1 2 3 गरेर काउन्ट गर्नु पऱ्यो भने यहाँले कुन कुनलाई स्मरण राख्नुहुन्छ?
अब जनताले गर्वै गर्नुपर्ने खालका कामहरू 1 2 3 4 गरेर गर्दाखेरि धेरै नै कामहरू भएको मैले आफूले व्यक्तिगत रूपमा म वडाध्यक्षको हैसियतले महसुस गरेको छु। त्यो नागरिकले बुझ्ने कुरा अथवा जो सामाजिक व्यक्तित्व छ उहाँहरूले बुझ्ने कुरा, तपाईँहरू जस्तो मिडियाकर्मीका साथीहरूले बुझ्ने कुराहरू हो जस्तो मलाई लाग्छ। नम्बर 1 त हामी आइसकेपछि यस वडामा एउटा नमुना मावि छ, त्रिभुवन शान्ति नमुना मावि, त्यसलाई नमुनाकै रूपमा अगाडि लान हामी सफल भयौँ। जहाँ कि हिजो हामी आउँदाखेरिको अवस्था र अहिलेको अवस्था भौतिक पूर्वाधारका कुरा मात्रै होइन, शिक्षाको गुणस्तरको अवस्थामा पनि मलाई विश्वास छ यहाँको आम नागरिकले यो स्कुलमा कायापलट भएको छ, यो यस्तो राम्रो पनि बन्दो रहेछ, भौतिक पूर्वाधार पनि थुप्रै बने, करोडौँ रुपियाँका बिल्डिङहरू पनि बनेका छन् र साइन्स चलाउनै सकेको थिएन र +2 साइन्स चलाएर यहाँबाट रिजल्ट आउट पनि भएको छ। समग्रमा हेर्दा रिजल्ट आउटमा राम्रो भएको हुनाले पनि नमुना मावि हामीले प्राप्त गर्न सक्यौँ र सबभन्दा मलाई खुसी लागेको शिक्षाको पाटोमा यो छ, नम्बर 1। नम्बर 2, हामीले यो अहिले प्रकृतिले पनि एउटा विपत्ति पारेको बेला यो कोरोना कोभिड-19 चाहिँ जुन आयो, यो बेलामा हामीले एउटा अस्पताल सिर्जना गर्नुपर्छ भनेर जुन सोच बनाएका थियौँ, यो योजनाहरू भनेको हाम्रो घोषणापत्रभन्दा बाहिरका कुराहरू हुन्, यो सडनली आएका कुरा हुन्। यसमा हाम्रो वडा समितिको टिम म विशेष गरी बढी लागेर त्यो मोरियाको एउटा लाइन्स अस्पताल थियो यहाँभन्दा अगाडि, त्यसलाई हामीले गण्डकी प्रदेशको सरकारको अस्पताल बनाउन हामी सफल भयौँ। त्यसको नेतृत्वदायी भूमिका म आफैले गरेको थिएँ र मैले धेरैपल्ट डिल गरेँ। त्यहाँका समितिका साथीहरू लगायत म गएको थिएँ। कर्मचारी साथीहरूले मन्त्रीज्यूहरूसँग सचिवज्यूहरूसँग कुरा गर्न अलि अप्ठ्यारो पनि लाग्ने कुराहरू स्वाभाविकै हुन् र हामी जनप्रतिनिधि भएको हैसियतले देखेका कुराहरू भन्यौँ र त्यसमा असाध्यै प्रयत्न गरेँ। यो अन्यत्रै अर्को क्षेत्रमा जाने सम्भावना प्रबल सम्भावना थियो र हाम्रोभन्दा पूर्व नगरपालिका उपमहानगरपालिका भइसकेको साबिक पोखरामा पनि रहन सक्ने सम्भावना थियो। तर हामीले असाध्यै बल जोड दिने हुनाले हाम्रै पहलमा चाहिँ हाम्रै वडा नम्बर 30 मा एउटा सङ्क्रामक रोग अस्पताल चाहिँ स्थापना गरेर अहिले आम नागरिकलाई सिङ्गो देशलाई नै त्यो अस्पतालले सुविधा दिएको छ, हाम्रो वडालाई मात्र नभएर त्यो एउटा गर्व गर्न लायकको कामहरू हामीले चाहिँ सम्पन्न गरेका छौँ र त्यो चालु अवस्थामा पनि छ। अब त्यस्तै अर्को असाध्यै महत्त्वपूर्ण अर्को पाटो पनि छ। हजुरले चाहिँ नि 1 2 3 भनेको हुनाले मैले भन्न लागेको, अन्यथा मैले भन्ने पनि थिइनँ। यो आम नागरिकले जान्न पर्ने कुरा, थाहा पाउनु पर्ने कुरा पनि हो। अधिकांश हाम्रो वडाकोलाई त थाहा छ र करिब करिब कास्की जिल्लालाई थाहा छ। यो हाम्रो अरू जिल्लाले पनि थाहा पाउनु पर्ने कुराहरू कतिपय जिल्लाहरूले त थाहा छ नहोला। मैले यो अहिले जुन बाढी पहिरो पीडित र जो अहिले कोरोनाको भयावह अवस्था आयो त्यो बेलामा नागरिकहरूले बस्न पाउने घाँसबासका कुराहरूदेखि लिएर खाना नपाउने कुराहरू, शिक्षाका मात्रै स्वास्थ्यका मात्रै नभएर भोकमरीकै कुराहरू थिए। त्यो बेलामा यसो कल्पना गरियो, हामी सोच्यौँ र मैले पनि एउटा बेलुका घरमा बसेर यसो सोचाइ निकालेँ र अब यो एउटा खालको एउटा संस्था स्थापना गर्नु पऱ्यो, हामीले मात्रै सक्दैनौँ, अब हामीले साथ लिनुपर्छ सबै आम नागरिकसित र राजनीतिक दलसँग सहकार्य गरेर र मिडियाका साथीहरूसँग चाहिँ एउटा समन्वयकारी भूमिका गर्नु पऱ्यो र भेला राख्छु म र त्यो भेलाले एउटा टिम खडा गर्नु पऱ्यो भनेर मैले परिकल्पना नै गरेको हो।
त्यो मैले घमण्डका साथ भन्न पनि सक्छु। र त्यो सुरुवात सोचाइ राखेर एउटा नागरिक परोपकार समन्वय संस्था भन्ने हामीले एउटा गठन गऱ्यौँ। विपद व्यवस्थापन समिति भन्ने प्रत्येक वडामा हुन्छ, त्यसको अध्यक्ष वा संयोजक वडा अध्यक्ष हुन्छ। मैले त्यसलाई नै मेरोबाट पर सारेर अर्को भिन्न पाटो नागरिक समुदायलाई दिनुपर्छ, यसलाई नेतृत्व गर्न भनेर म आफै ब्याक हटेर म त्यसको चाहिँ संरक्षक बने र राजेन्द्र ओझाको नेतृत्वमा एउटा भेला बोलाएर मैले भेला बोलाएर त्यो भेलाबाट एउटा नागरिक परोपकार समन्वय संस्था गठन गरियो र त्यसले 6-8 महिनाभित्रमा आधिकारिक रूपमा जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गरेर त्यो संस्था यति तीव्र रूपमा आयो, उसले तत्काल 1-1.5 घन्टाभित्रमा समस्या परेका मान्छेहरू, अति विपन्न वर्ग र आपतकालीनमा परेका बेलामा त्यो संस्थाले काम गर्यो। त्यसको संरक्षक भएको हुनाले पनि म एउटा गर्व गर्न चाहन्छु, म खुसी पनि छु र आम नागरिकले चाहिँ सुविधा पाएका छन् र वडा नम्बर 30 ले त अत्याधिक मात्रा किन पाएको छ भने यहीँबाट स्थापना गरेको संस्था हो, हुनलाई यो काशी जिल्ला स्तरीय हो। त्यो संस्था हामीले जन्मायौँ।
जसले विपदको बेलामा एउटा वडासँग सहकार्य र समन्वय गरेर कम्तीमा अप्ठ्यारो स्थितिमा रहेकाहरूलाई सपोर्ट गर्दै आइरहेको अवस्था पनि छ।
समन्वय असाध्यै सपोर्ट गर्दै आएको छ। अर्को यसैमा मैले थोरै जोडेर भने, यही संस्था जन्माइसकेपछि मैले एउटा एम्बुलेन्स, सबवाहन, वाहन यन्त्र किन्ने एउटा वडा कार्यालयबाट हामी वडाका साथी, वडा समितिका साथीहरूसँग सल्लाह गरेर ल्याउनुपर्छ भन्ने सोच थियो। तथापि अब वाहन यन्त्र पाल्न अलिक गाह्रो पनि रहेछ, भनेको बेला पानी जुटाउने यो सामग्री जुटाउन गाह्रो रहेछ र हामीले दुईवटा अनिवार्य गर्न पर्यो भनेर सब वाहनका निमित्त प्रयत्न अगाडि बढायौँ। हामीले जुन बेलामा मैले पनि एक दुईपटक मेरो आफ्नै पर्सनल गाडी प्रयोग गरेँ, मैले प्राइभेट गाडी मेरै कार प्रयोग गरेँ, एक दुई चारजना बिरामीलाई हस्पिटलसम्म लाने कामहरू म आफैले गरेँ, हस्पिटलबाट ल्याउने काम पनि गरेँ। तर यसरी सम्भावना हुँदैन, हामीले भोलि लास ओसार्नु पर्ला, बडो गाह्रो छ, पाइँदैन, सब वाहन थोरै छन्, त्यो भएर एउटा किन्नुपर्छ भन्ने एउटा सोच आएर त्यो नागरिक परोपकार समन्वय संस्थाका साथीहरू म बसेर एउटा सल्लाह गरिसकेपछि हामीले आर्थिक सङ्कलन गऱ्यौँ। त्यो टिमले आर्थिक सङ्कलन राम्रो उठायो र अनि हामीले यो भन्सार छुट गर्नु पऱ्यो भने नेपाल सरकार कहाँ स्वास्थ्य मन्त्रालय गएर म आफै गएको छु र दुईजना अध्यक्षज्यू लगायत हामीहरू गएर त्यो भन्सार छुटको प्रोसेसिङ पनि पार गरेर ल्याएर अहिले सब वाहन यथावत रूपमा चलिरहेको छ, उसले सुविधा दिइरहेको छ। जहाँ एउटा नमुनायोग्य काम हो, जहाँ कि त्यसको विधान अहिलेसम्म बनेको रहन्छ। हामी सिडिओ कार्यालय गएर कुरा गर्दाखेरि पनि अब तपाईँहरूले बनाएर हामी पनि बनाउँछौँ, धेरै ठाउँ सोधियो, यो रहन्छ, सब वाहन लेख्ने चलाउने रहेछ। खास नीतिगत रूपमा चाहिँ यसको के छ त नि विधान भन्दाखेरि छैन, एम्बुलेन्सको रहेछ, सब वाहनको रहन्छ। त्यो कुराले गर्दाखेरि पनि म चाहिँ खुसी नै छु। यो एउटा देखिने खालको काम चाहिँ यो गरिएको छ।
जस्तै भौतिक पूर्वाधारकै रूपमा अब यसलाई अलिकति थोरै हेर्दाखेरि यहाँले भने जस्तै एउटा शिक्षाको पाटोमा भयो, एउटा स्वास्थ्यको पाटोमा भयो र एउटा भनौँ न विपद व्यवस्थापनका हिसाबले एउटा कुरा भयो। भौतिक पूर्वाधारका हिसाबमा चाहिँ जस्तै वडाका सडकका कुराहरू होलान्, पार्कका कुराहरू होलान् होइन, जनताहरूले कहीँ वडा नम्बर 30 मा धुलो बाटो अथवा कच्ची बाटो, ग्राभेल बाटो बाहेक होइन सबै ठाउँमा पिचै भएका छन् कि के छ? जनताहरूले अझै पनि हाम्रो ठाउँमा पिच बाटो भएन, यत्रो 4 वर्ष भइसक्यो निर्वाचित भएको जनप्रतिनिधिहरू हाम्रो ठाउँमा पिच भएन भनेर छ कि, अथवा वडा नम्बर 30 स्पेसल्ली तपाईँको यो कच्ची ग्राभेल कच्ची सडक मुक्त वडा छ कि के छ यो भौतिक पूर्वाधारतर्फको साइडमा हेर्दाखेरि?
धन्यवाद मङ्गल सरलाई। यो भौतिक पूर्वाधारभित्र धेरै कुराहरू, एकदम धेरै कुराहरू पर्छन्।
त्यसमा पनि अझ सडक विशेष गरी।
विशेष गरी यहाँले सोधेका प्रश्नमा सडक सँगसँगै जोडेर मैले अरू एउटा दुईवटा कुराहरू पनि हामीले गरेका कामहरूका कुराहरू मैले यहाँ राख्न पाउँदा म किन पछि पर्नु भनेर म यो कुरा राख्न पनि चाहन्छु। मैले यहाँसँग अनुमति पनि मागेँ। अब सडक त हामी आउँदाखेरि सिसुवा सिसेघाट सिसुवा खुदीको बाटो एउटा कालोपत्रे थियो र हाम्रो वडाभित्र पर्ने सिसुवा बजारमा एउटा कालोपत्रे थियो। अलिकति भाग तालचोक गैनास्थालको कालोपत्रे थियो। ढुङ्गे पाटनका चारवटा गल्ली मात्रै कालोपत्रे थिए ओल्ड बेग्ली गरिदिएको, नत्र कुनै पनि बाटाहरू हाम्रो वडामा कालो भनेपछि देख्न पाइन्थेन। सबै ठाउँमा हामीले पाइन्ट खैँचेर हिँड्नुपर्ने अवस्था थियो। तर अहिले हामीले यो 3 वर्षीय कार्यकालमा, यो 4 वर्ष पनि पुरा भइसक्न लागेको छ। यो कार्यकालमा हामीले सुरुका 2 वर्ष असाध्यै राम्रोसँग काम गर्न हामी सफल भयौँ, किनकि यो उपभोक्ता समिति मार्फत हामीले कालोपत्र गर्न पाएका थिएनौँ। जब 2 वर्ष करिब तेस्रो वर्षमा हामीलाई अलिक कठिनाइ के भयो भने यो नियम कानुनले मिलेन भनेर महानगरपालिकाले उपभोक्ता समितिले कालोपत्र गर्न नपाउने र टेन्डर प्रक्रिया जाने भनेपछि नागरिकले पैसा उठाएर मिसाउनु छ, हामी टेन्डर किन गराउने, हामीले नै गरेर गऱ्यौँ भने राम्रो पनि हुन्छ, बलियो हुन्छ, धेरै गर्न सक्छौँ भन्ने थियो। र त्यसले गर्दा अलिकति थोरै कम भएको हो। र पनि हाम्रो वडामा हामीले 2 वर्षभित्रमा करिब करिब 10 किलोमिटर बाटो कालोपत्रे गर्न सफल भएका छौँ। हाम्रो वडाभित्र मात्रैको कुरा गर्दैछु मैले। हाम्रो वडा अलि ठुलो पनि छ। यो भूगोलका हिसाबले लामा सहारादेखि लिएर हाइवेको तल्लो गौडाको ओह्रालोसम्म भत्केको चौकी भन्छ, त्यहाँसम्म हाम्रो वडा नम्बर 30 पर्छ। यता 31 नम्बरको किम्बिसीदेखि लिएर यता 29 नम्बरको सैनिक बस्तीसम्म हाम्रो वडा नम्बर 30 पर्छ। यता कवि शिरोमणिको गेटदेखि लिएर सातमाने बजारनिरसम्म हाम्रो वडा पर्छ। यो भित्रमा अहिले केही बाटाहरू हामीले बनाउनु बाँकी छन्, तर हामीले करिब करिब 70% जति बाटाहरू 50% बढी हामीले कालोपत्रे गऱ्यौँ र केही बाँकी बाटाहरू चाहिँ हामीले ग्राभल गरेका छौँ। एका दुई बाटाहरू बाँकी छन् अब हामीले ग्राभल गर्न, र ती ग्राभल गरिसकेपछि त्यसलाई कालोपत्रे गर्ने कतिपय ठाउँमा नमिलेर हामीले ढलान बाटाहरू पनि बनाएका छौँ। यहाँहरू समक्ष मैले भन्नै पर्ने हुन्छ र यो आम नागरिकले थाहा पाउनु पर्ने कुरा पनि हो। म सानो सानो हुँदाखेरि लिस्नो चढेर हिँड्ने गर्थेँ गौनौडा बजारबाट सातमाने बजार जानको लागि। त्यहाँ ठुलो बजार थियो, सातमाने बजार भनेको पुरानो बजार हो र गौनौडा बजार भनेको पुरानो बजार हो। त्यहाँ हामीभन्दा अगाडिका पनि कतिपय लिडर हाम्रा अभिभावकहरू नेताहरू हुनुहुन्थ्यो। त्यो बेलादेखि नभएका कुराहरू, त्यो बाटो नखोलेको कुराहरू त्यहाँ अहिले हामीले एउटा पार फोरेर त्यहीँको नागरिकसँग समन्वय गरेर त्यहीँका जनतासँग केही धेर थोर पैसा उठाएर र वडाले पैसा हालेर सुरु गरेर महानगरबाट पैसा ल्याएर प्रदेश सरकारबाट सङ्घीय सरकारको मान्यज्यूहरूबाट पनि पैसा ल्याएर हामीले त्यो बाटो दुईवटा गाडी स्पेसल रूपमा चल्न सक्ने गरेर ढलान बाटो, जहाँ लिस्नो चढेर हिँड्ने बाटोमा ढलान गरेर बस गुड्ने बाटो बनाएका छौँ।
जस्तै त्यहीँनिर अलिकति थोरै समस्या पनि छ नि, जस्तै खुदी खोला, यताबाट गएको झिङ्गे खोला होइन, अरू दुई तिनवटा खोलाको सङ्गम स्थलदेखि लिएर सातमाने जाने बाटो यहाँले कुरा गरिरहँदाखेरि 30को डिल भन्ने ठाउँबाट त्यो भत्किएर अहिले त्यहाँ लगभग मान्छे पनि हिँड्न नमिल्ने अवस्था छ होइन, कम्तीमा त्यो 30 र 32को सिमाना क्षेत्र होइन, त्यहाँनिर अब जस्तै यहाँ जहिले पनि हरेक पटक भुछिएका कारण त्यहाँको जग्गा पनि कटार्नु परेको छ र यहाँहरूले बनाएका पूर्वाधारहरू वर्षौँ पटक चाहिँ बगाइरहेको अवस्था पनि छ त्यहाँनिर होइन।
यस्ता हजुर, 32को सिमाना।
अब अहिले पनि 30 र 32 जोड्ने पुल त्यहाँनिर पनि समस्या छ होइन। यहाँले विकास निर्माणका कुराहरू गरिरहनु भएको छ, बनाइरहनु भएको छ, फेरि त्यहाँनिरबाट एकतिरबाट प्राकृतिक हिसाबले होइन विपत्तिका रूपमा आएपछि धेरै कुराहरू नाश पनि भइरहेको छ, जस्तै त्यहाँ नोक्सानी पनि भइरहेको छ। साथसाथै यो तटबन्धनका कुराहरू के छ त्यहाँनिर?
मैले थोरै थोरै नभए सर, मैले यहाँ जोड्न चाहेँ यहाँले गरेका क्वेसनमा। नोक्सानी प्रकृतिले गर्यो, दैवी प्रकोप भयो। यद्यपि हामीले त्यो बाटो बनाएर त्यो चाहिँ अहिलेको प्रकोपले नोक्सानी गरेको होइन, त्यो नोक्सानी भएको पनि छैन। र त्योभन्दा अगाडिपट्टि साइडमा सातमानेपट्टि साइडमा खोलाले पहिला पनि आउने गर्थ्यो। खोलोले आफ्नो घाट लिन्छ, जरुर जहाँसुकै पनि लिन्छ। अहिले पनि विपत्ति परिरहेको छ। अहिले मैले बोलिरहँदाखेरि कतिपय जिल्लाहरूमा त्यस्तो भएको छ र त्यो खोलाले आफ्नो भाग लिएको हो। यद्यपि त्यो खोलाको बिचमा खोलालाई एउटा निकास छोडेर बनाउन पर्ने कुराहरू हामीले विकास निर्माण गर्दाखेरि खोलाको निकास छोड्छौँ, नछोडिन। अहिले लगेर जुन विपत्ति परेका कुराहरू छन्, किनारबाट हिँड्न नमिल्ने कुरामा अहिले यो ताल संरक्षणबाट चाहिँ ल्याएको बजेटबाट चाहिँ काम भइरहेको छ। अहिले एकपट्टि साइडमा वडा नम्बर 30पट्टि साइडमा भइरहेको छ, 32पट्टि अहिले भएको छैन। अहिले तटबन्धनका कुराहरू, जाली बुन्ने कुराहरू भएका छन् जुन दैवी परिसकेको कुरामा। र पुलका सवालमा हामीले कजवे पुलहरू बनायौँ र जति 30 नम्बरको क्षेत्रमा पर्छ त्यसमा हामीले बनाइसकेका थियौँ। अनि त्यस पछाडि पनि केही बाढीले थोरै नोक्सानी गर्छ कि भनेर त्यसलाई जोगाउने प्रयत्न गरेर पनि जोगायौँ। 30को हकमा 32 पनि मेरो सँगै मैले 32को गर्न हुँदैन भनेर गर्नुपर्छ। र सँगसँगै त्यही हामीले एउटा वडाको सिफारिसमा महानगरपालिका मार्फत हामीले 3 करोडको एउटा पुल हाल्ने योजना बनाएर त्यो भूगर्भविद भन्छ अथवा सोइल टेस्ट गर्ने कुराहरू पनि सम्पन्न गरेर त्यो टेन्डर प्रक्रियामा अगाडि गएका कुराहरू महानगरले टेन्डर प्रक्रिया अगाडि बढाएको कुराहरू पनि मैले यहाँ राख्न चाहेँ। गहना बजारमा त्यस्तो छ। र अहिले अचानकली गत वर्ष बर्खाको बाढीले 32 नम्बरको सानमा पर्ने खोला बगाएको छ, धेरै ठाउँहरू नोक्सानी बनाएको छ, त्यसलाई चाहिँ नि बनाउन बाँकी छ। र त्यहाँको हकमा त्यस्तो छ भने यहाँले अहिले भन्नुभएका जुन पूर्वाधारतिरका कुरामा सडकका कुरा त हामी असाध्यै सन्तुष्ट छौँ। अब यो वर्ष पनि बन्दैछ बाँकी रहेका कतिपय बाटाहरू। पोखरा विश्वविद्यालय यहीँ छ, यहाँ शिक्षाको एउटा परिवर्तन ल्याउने बौद्धिक सर्कल उत्पादन गर्ने क्षेत्र पनि हो यो। यहाँ एउटा शिक्षाप्रेमी साथीहरू बस्छन् भन्ने खालको पनि छ। त्यसको आडमा केही बाँकी रहेका भागहरू चाहिँ यो वर्ष चाहिँ हामीले सम्पन्न गर्दैछौँ र धेरै कामहरू भएका पनि छन् र कालोपत्रे गर्ने कुरामा थोरै बाँकी छ, अरू गरिन्छ। र सँगसँगै युनिभर्सिटीको आड र वडा कार्यालय भवनको अगाडिपट्टि एउटा राम्रो विकल्प ग्रिन पार्क, नामै विकल्प ग्रिन पार्क भनेर हामीले एउटा नामाकरण गरेर त्यो इस्टिमेट सहित गर्दा 2 वर्ष अगाडि हामीले इस्टिमेट गऱ्यौँ, अहिले यो तेस्रो वर्षमा छ। 4 करोड 72 लाख रुपियाँको इस्टिमेट निस्किएको छ हामीले इन्जिनियरिङ गर्दाखेरि। त्यो पार्कको काम सुरु गरेर एउटा फाउन्टेन रक हामीले बनाइसकेका छौँ, त्यहाँबाट पानीको फोहोराहरू झर्छन् र कम्पाउन्डिङ पनि गरिसक्यौँ, जहाँ करिब करिब 10 देखि 12 रोपनी जग्गा सार्वजनिक जग्गा त्यसै हिनामिना भएर मिल्किएर बसेको थियो, त्यो अलि लाछक्के पारेको थियो। त्यो पार्कभित्र केही साना साना एउटा समूहले चलाएको अथवा चाहिँ सहकारीले चलाएको एउटा चाहिँ दुध डायरी छ र दुईवटा आमा समूहका भवनहरू छन्, त्यसलाई व्यवस्थापन गर्ने, यही ठाउँमा एक ठाउँ अर्को ठाउँमा व्यवस्थापन गर्ने र अनि उसलाई अर्को ठाउँमा सार्ने र त्यसलाई खुला बनाएर एउटा पार्कको रूपमा लैजाने हामीले डिपिआर गरेर डिपिआर अनुसारको मैले एकचोटि यहाँ वडामा भेला गराएर धेरै वडावासीहरूलाई करिब करिब 400-500 मान्छेलाई भेला गराएर मैले भिजुअल पनि देखाएँ। अति सुन्दर लाग्यो भन्नुभयो, सबै खुसी हुनुभयो। त्यो खालको बनाउने योजना छ।
यस यहाँको कार्यकालभित्र अब यो पार्क कम्प्लिट हुन्छ?
यो पार्क मेरो कार्यकालमा कम्प्लिट हुँदैन, यो बहुवर्षीय योजना हो। अहिले हामीले केही संरचनाहरू बनाउँछौँ, गेटहरू बनाउँछौँ, दुईतिर गेट छ र अर्को एउटा सम्पन्न, यो सम्पन्न गरेर 2 वर्ष 3 वर्ष लाग्छ, बजेट त्यही खालको आउनु पऱ्यो। हामीले माग गर्दाखेरि त्यो थोरै बजेटले भए त वडा कार्यालय बनाउँथ्यो, तर त्यो थोरै बजेटको छैन, त्यो भएर लगभग 5 करोडको योजना छ हाम्रो त्यो।
4 करोडभन्दा पनि बेसीको भइसकेपछि।
त्यसले गर्दा केही वर्षमा भ्याइन्छ होला, तर हामीले सुरुवात त गऱ्यौँ, त्यो पनि एउटा गौरवको चाहिँ नि पाटो पर्छ जस्तो लाग्छ। सँगसँगै एउटा जनता पार्क भन्ने हाम्रो यही वडामा छ, राम मन्दिरमा, पावर हाउस राम मन्दिरमा, त्यो हामीले सम्पन्न पनि गरिसकेका छौँ। त्यो पार्क पनि राम्रो खालको छ, हेऱ्यो भने एउटा सन्तोषजनक छ, त्यहाँ वरपरका मान्छेहरू बस्ने हेर्ने राम्रो खालको चाहिँ पार्क हामीले सम्पन्न गरेर त्यो अब उद्घाटन पनि भइसकेको कुराहरू पनि मैले यहाँहरू समक्ष जानकारी गराउन चाहेँ। दुईवटा हामीले पार्क निर्माण गरिसक्यौँ, बाटाघाटा हामीले अधिकांश बनाइसकेका छौँ। हाम्रोमा त्यस्तो जटिल खालको पुलहरू परेको छैन। र अरू पिउने पानीको सवालमा लेखना साना सहरी राम्रै पानी खुवाइरहेको छ र अरू हाम्रै वडाभित्र रेड धाराहरू पनि त्यहाँबाट पनि आइरहेको छ। अब हामी कहाँ इनारहरू पनि छन्, यसले गर्दा सजिलो पनि छ र भइरहेको छ।
यी पाटाहरू भए, जस्तै डेभलपमेन्टका पाटाहरू भए, जस्तै अब चालु आर्थिक वर्षतर्फ आउँ हामी अहिले 77-78मा
थोरै मैले यहाँलाई यहीँ जोडेँ। कतिपय वडा कार्यालयहरूमा आफ्नो वडाको भवनहरू छैन, यद्यपि हाम्रो वडा नम्बर 30 मा वडा कार्यालय भवन सम्पन्न भएको छ।
छैन।
अब हामी त्यो भवनमा छिट्टै करिब करिब अब हामी एकाध महिनामा हामी त्यहाँ सर्छौँ र त्यहीँबाट हामीले सेवाग्राहीहरूले त्यहाँबाट सेवा सन्तुष्टि रूपमा हामीले दिन चाहन्छौँ, दिन सक्छौँ।
कहिले सर्ने अब त्यो भवन?
र त्यहाँ हामीले एउटा अपाङ्ग मैत्री, बाल मैत्री खालको बनाउनुपर्छ भनेर पनि हामी सबै वडा कार्यालय त्यस्तो खालको, तर कतिपय वडाहरूमा बनेको छैन वडा कार्यालय, तर वडा नम्बर 30 ले वडा कार्यालय बनाउन सफल भयो। यो पनि एउटा गौरवको योजनाभित्रै पर्छ जस्तो मलाई लाग्छ। मैले यहीँबाट जानकारी गराउन चाहेँ।
अब हामी 77-78 अहिले चालु आर्थिक वर्षको आज हामीले यो कार्यक्रमलाई रेकर्ड गरिरहँदाखेरि 5 गते भएको छ भने अब धेरै दिन बाँकी छैन, कामका हिसाबले पनि, कामको चापको हिसाबले पनि र सिजन वर्षायाम सुरु भइसकेको छ। र अब यसरी हेर्दाखेरि सरसर्ती हेर्दा कति प्रतिशत काम सम्पन्न भइसकेको छ चालु आर्थिक वर्ष 77-78को?
ठिक छ। अब 77-78 को
सकिन्छ अब बाँकी रहेको समयमा सबै काम सकिन्छ?
चालु वर्षको योजनाहरूमा हामीले अहिले यो कोभिडले गर्दा अलि अप्ठ्यारो बनायो नम्र सर, हामीले सोचे जस्तो काम तीव्र रूपमा अगाडि बढ्न सकिएन र यही बेलामा फेरि कोभिडले त्यसरी नोक्सानी बनायो। यही बेला हाम्रो वडा कार्यालयका साथीहरू सबैको सपोर्ट थियो, नभएको होइन। परिस्थितिले हाम्रो वडा कार्यालय सचिवै बिरामी भइदिनु भयो। त्यो प्रकोप दैवी प्रकोप परे जस्तै बिमार भएपछि कसै के लाग्छ र। अनि उहाँ करिब 4-5 महिना नै वडा कार्यालयमा आउन सक्नु भएन, इलाज गर्न बाहिर जानुभयो र त्यसले गर्दा हाम्रो वडा कार्यालयमा खाता सञ्चालन हुन पनि असाध्यै समय लाग्यो र पब्लिकलाई केही दुःख चाहिँ भयो। मैले त्यसलाई स्वीकार गर्नुपर्छ। मैले महानगरमा धेरै पटक भने एउटा व्यवस्थापन गरिदिनुहोस्, उहाँ फर्केर 9 डेजसम्मको लागि खाता सञ्चालन अर्को कर्मचारीबाट गरिदिनुहोस् र यो गर्नुपर्छ, आम नागरिकले दुःख पायो भने धेरै पटक भने, तर लामो समय लाग्यो। महानगरले यसलाई अलिकति थोरै ढिला सृष्टि गरेकै हो। यो चाहिँ नि महानगर सञ्चालन गर्ने सम्बन्धित पाटोले बुझ्नुपर्छ। यो सुनेपछि यस्तो मेरो वडा भए जस्तो अरू वडा नहोस्, त्यो एउटा छैन भने कार्यालय पऱ्यो अर्कोले एउटा चलाउने हुन्छ भने जस्तै सचिव नहुँदा अर्कोलाई एउटा दिएर काम गर्नुपर्ने, त्यो निकै ढिलै भएको हो।
त्यो त कोभिड
यसले गर्दा थोरै योजनामा पनि यो 77-78को योजनामा पनि हामीलाई अलिकति चाहिँ अस्थिरपना आएकै हो, नआएको होइन।
केही फ्रिज हुन्छ बजेट सरसर्ती हेरौँ केही योजनाको।
तर हामीले सकेसम्म फ्रिज नगर्ने पाटोमा पुगेर हामी आफै जनप्रतिनिधि सबै कसिएर लाग्यो, अरू अन्य कर्मचारी साथीहरू पनि बेसी खटेर लाग्नुभयो र अनि पछि म्याडम आइसकेपछि पनि निरन्तर रूपमा अगाडि बढेर करिब करिब हाम्रो फ्रिज हुने सम्भावना छैन। बजेटमा हामीले लगभग सक्छौँ होला 12-15 गतेसम्म। यसको लास्ट टाइम भनेर महानगरपालिकाले 15 गतेभित्रमा भुक्तानीको चेक काटिसक्नुपर्छ भन्ने खालको कुराहरू छ। मैले यहाँ 10 गते भने पनि 15 गतेभित्रमा चेक काटिसक्नुपर्ने भन्ने सर्कुलर आएको छ महानगरपालिकाबाट। त्यो भित्रमा हाम्रा योजनाहरू करिब करिब सबै सकिन्छन् होला जस्तो मलाई लाग्छ। मैले 95% योजनाहरू हाम्रा सकिएका छन् र यही वर्षमा पनि धेरै कामहरू भएका छन्, नभएका होइनन्। हामीले गर्न पर्ने कामहरूमा
विशेष गरी यो वर्षको बजेट कुनमा फोकसिङ भयो, कुन कुन सेक्टरमा भनौँ?
अहिलेसम्म भएका कुराहरूमा यिनै कुराहरू हुन्। धेरैजसो सबै नागरिकको अपेक्षा नै के छ भने, हुन त हामी त्यही भित्रको वर्गमा परेर होला अथवा नभएर होला, शिक्षा स्वास्थ्यतिर पिउने पानीतिर भन्दा बाटाघाटातिर बढी मान्छेलाई जोड जुलुम, मेरो घर अगाडि पिच गर्दै, मेरो घर अगाडि ढलान गर्दै भन्ने भन्दा आम नागरिकको सोचाइ त्योभन्दा अर्को छैन।
बाटो।
हामीले शिक्षालाई सुधार गर्नुपर्छ, स्वास्थ्यमा सुधार गर्नुपर्छ, पिउने पानी सुधार गर्नुपर्छ र वातावरण मैत्री बनाउनुपर्छ भन्नेतिर हामी जान पर्ने हो। मलाई त्यस्तो लाग्छ, यदि म गल्ती छैन भने। तर आम नागरिकको बनाएको बाटा बनाइदिनुपर्छ, पुल बनाइदिनुपर्छ भन्नेतिर गएको छ।
जस फोकसिङ चाहिँ सडक पूर्वाधारमा बढी छ।
पूर्वाधारमा नै बढी मात्रामा छ अहिलेसम्मको फोकसिङमा। र अहिले अब हामीले
जस्तै अब यहाँले 78-79को योजनाहरू पनि कम्तीमा छनौट गरिसक्नुभयो होइन, महानगर पठाइसक्नु भएको छ।
छनौट गरेर हामीले महानगरमा पठाइएको छ।
78-79मा कुन क्षेत्र बढी लक्षित छ यहाँहरूको? जस्तै अब यो कार्यकाल अन्तिम पनि हो, अघि पनि मैले सुरुवातमा भनिसकेको छु होइन, कम्तीमा पनि अब छोडेर जाँदा जाँदै निर्वाचित भएको 5 वर्ष पुग्छ, एउटा त्यो संवैधानिक एउटा व्यवस्था अनुसार यहाँहरूको समय सकिन्छ र फेरि अर्को चुनाव भएपछि अर्को नयाँ बढी आउला। अबको 78-79का योजनाहरू स्पेसल्ली यहाँहरूलाई प्राप्त भएको सिलिङ र योजनाहरू बढी फोकसिङ चाहिँ केमा छ?
अब हामीले 78-79को योजनामा एउटा कुरा त महानगरपालिका भयो, हामी खुसी त छौँ, तर वडामा हामीले सोचेको अनुसारको जुन हाम्रो परिकल्पना कल्पना थियो त्यो अनुसारको बजेट कुनै पनि वडामा विनियोजन भएको छैन। र हामी महानगरपालिकाको यत्रो यत्रो एउटा गाविसभन्दा ठुलो खालका वडाहरू भएको ठाउँमा एउटा सानो गाउँपालिकाको वडामा छुट्याएको बजेट जति मात्रै प्रत्येक वडामा त्यति छ। मैले मेरो वडालाई मात्रै भन्दिनँ, सबैमा हामीले विनियोजन बजेट गर्ने बेलामा अब टोटल बजेटको कुरा गर्दाखेरि चाहिँ 5-6 अरब 6-7 अरबको बजेट महानगरपालिकाले बनाउँछ। तर हामीले वडा कार्यालयमा वडाले विकास निर्माण गर्न पाउने, वडाले सञ्चालन गर्न पाउने भित्रमा बजेट आउँछ 1 करोड 10 लाख। गत वर्ष हामीलाई जम्मा 80 लाख रुपियाँ आएको थियो, अहिले 1 करोड 25 लाख रुपियाँ आएको छ। 1 करोड 25 लाखमा 15 लाख रुपियाँ वडा कार्यालय सञ्चालन खर्च, प्रशासनिक खर्च भयो र बाँकी रहेको विकास बजेट भनेको 1 करोड 10 लाख हो। 1 करोड 10 लाखले कति बन्छ?
राम्रो एउटा सडक बनाउने भने एउटा सडकमै पैसा जान्छ त्यहाँ।
एउटा सडक पनि बन्न गाह्रो हुन्छ। त्यस्तो खालको बजेट छ। यसलाई कसरी मिलाएर लैजाने भनेर एक खालको हामीले बसेर धेरै साथीहरूसँग मैले यो बेलामा ल बजेट यति आएको छ, मैले हरेक वर्ष गर्ने गर्छु। राजनीतिक दलका साथीहरू सबैलाई बोलाएर नेतृत्वदायी भूमिकामा बसेकालाई बोलाउने हो, आम नागरिक बोलाएर साध्य पनि लाग्दैन। जो पार्टीको लिडरहरूलाई बोलाएर वडा पार्टी कमिटीका लिडरहरूसँग समन्वय गरेर कुन कुन क्षेत्रमा के के गर्नुपर्ने छ, पैसा यो अनुसार हामी कसरी जाने भनेपछि अध्यक्ष यसो यसो गर्ने भनेर उहाँहरूले राय सल्लाह दिनुभयो। त्यसको अन्तिम निचोडमा डिसिसन लिने काम मेरै हो र मैले त्यो अनुसार अगाडि बढेर अब एउटा यो हाम्रो वडालाई बनाउनुपर्छ, एउटा वातावरण मैत्री वडा बनाउनुपर्छ, वातावरणयुक्त वडा हुनुपर्छ यो। अनि एउटा यो महिला मैत्री पनि वडा बनाउनुपर्छ, बाल मैत्री एउटा बनाउनुपर्छ, वडा बनाउनुपर्छ, यहाँ अपाङ्ग मैत्री वडा बनाउनुपर्छ। यो कतिपयले यस्ता कुराहरूमा कम फिलिङ गरेको पनि हुनसक्छ, वडाले सोचेन भन्न सक्ला। हामीसँग बजेट नै पर्याप्त नभएको हुनाले हामीले केही रकमहरू हामीले यो वातावरण मैत्रीतिर जानुपर्छ, अब यो वातावरणलाई चाहिँ सुधार्नुपर्छ भनेर त्यतातिर पनि हामीले लगाएका छौँ। अब शिक्षा स्वास्थ्य खानपानीतिर त हामीले लगाउनै पर्यो।
जे होस्, 78-79मा पनि सबै क्षेत्रहरू समेटिन्छन्। 1 करोड 10 लाखले शिक्षामा नि छुवाउनै पर्यो, बाटोमा, त्यसपछि आएर कलभर्ट होलान्, कतिवटा ठाउँमा कजवे होलान्, कतिवटा ठाउँमा वन वातावरण संरक्षणका कुराहरू होलान्, होइन? यी सबै सेक्टर चाहिँ छोएर बजेट चाहिँ एलोकेट भएको छ लगभग यहाँको वडाबाट।
करिब करिब सबैलाई छुन परेको छ, तर धेरै थोरै, कुनै ठाउँमा धेरै अलिकति बढी होला, कुनै ठाउँमा थोरै होला, धेरै त भन्ने सम्भावनै छैन।
जे 1 करोड 10 लाख नै अब बाँड्ने कुरा आयो भनौँ न।
यो सबै अब यही भित्र आपतकालीन खर्च पनि पर्न सक्छ, विपद पर्न सक्छ। मैले विपद परिहाल्यो भने अहिले यहाँहरूले सोधेको बेलामा नभने कहिले भने यो मिडिया सबैले थाहा पाउनुपर्ने कुरा। कोही मान्छे तालमा डुबेर मऱ्यो, कोही मान्छे नदीको डिलबाट फसेको छ, त्यहीँ छ, तर एउटा रसी किन्ने अधिकार वडा कार्यालयकोलाई छैन अथवा वडा अध्यक्षलाई अथवा वडा समितिलाई छैन। यो एउटा विडम्बनाको कुरा छ। यो
जे यो साथसाथै जस्तै यहाँले भने जस्तै वडालाई प्रशस्त राइट्सहरू भएन भन्छौँ हामी, तर महानगरको फेरि तल्लो निकाय भनौँ न, जनतासँग प्रत्यक्ष भेटघाट भइरहने, जनताका अपनत्वका कुराहरू हुने इकाइ त फेरि यो वडा नै हो।
एउटा वडा सरकार भनेर यहाँहरूले भन्नुहुन्छ, तर सरकारको फिल चाहिँ भयो सिफारिस गर्नका निमित्त मात्रै छ। अहिलेसम्मको कुरा गर्नुहुन्छ भने हामीले सिफारिस गर्ने हो, सिफारिसमा पास भएर आयो भने भयो, नत्र इमर्जेन्सी पऱ्यो मेरो अगाडि सपोज कतै तपाईँ कुनै ठाउँमा लड्नुभयो, मैले उठाएर लिएर गएर त्यो 500 रुपियाँले औषधि उपचार गरेर मान्छे बाँच्छ भने त्यो मैले दिने राइट हुनुपर्छ पर्दैन।
भनेपछि
त्यो गर्नलाई दुनियाँ प्रक्रिया गरेर चाहिँ महानगरपालिकाबाट स्वीकृत गर्नुपर्ने हुन्छ। हो, यो कुराको अन्त्य पनि हुनपर्छ र कतिपय कुराहरू वडालाई राइट दिन पनि पर्छ। यो केन्द्रीयता मात्रै भएर पनि होला जस्तो मलाई लाग्छ।
जस्तै हामीले परिकल्पना गरेको वडा भन्छ नि, महानगरको वडा कार्यपालिका एउटा कर्मचारी संरचना, साङ्गठनिक स्वरूप होइन, त्यो अनुसार वडामा नगर प्रहरीहरू हुने, वडामा होइन स्टाफहरू चाहिँ कर्मचारीहरू पनि सबै जुन जुन सेक्टरमा चाहिने त्यहाँ सबै फुलफिल हुनुपर्ने लगायतको जुन एउटा 20-25 जनाको एउटा संरचना बन्छ, वडाको बडी बन्छ भन्ने एउटा अपेक्षा थियो र त्यसले चाहिँ पब्लिकलाई सर्भिस डेलिभरी गर्न पनि सहज हुन्छ भनेर जुन खालको कुराहरू गरिरहेका थियौँ, यो 4 वर्षको पिरियडमा यहाँले यति पनि फुलफिल चाहिँ गर्न सक्नु भएन।
28 जनाको भन्ने
महानगरसँग कोअर्डिनेसन गरेर अथवा महानगरसँग जनशक्ति नै कम भएर हो या अथवा महानगरले त्यो संरचना अनुसारको साङ्गठनिक स्वरूप अनुसारको चाहिँ दरबन्दी सिर्जना गरेर वडामा मेन पावर नपठाएको कारण हो कि के चाहिँ हो यो?
महानगरसँग ठिक छ।
खास वडा कार्यालय सीमित कर्मचारीले मात्रै चलाइरहनु पर्ने अवस्था यो चाहिँ के हो वडा?
अब यो यहाँले सोधेको प्रश्न असाध्यै सान्दर्भिक छ र हामीले अघि नै मैले भने यो केन्द्रीयता लादिए जस्तो भयो, यो भन्दा विकेन्द्रीकरण भएको छ। वडा सरकार हो, वडा कार्यालय पनि एक आफैमा सरकार हो त। वडा कार्यालय वडा नम्बर प्रत्येक वडाको वडा अध्यक्ष त्यो वडाको सरकार प्रमुख हुन्छ भनेर भन्ने, तर त्यसलाई अधिकार प्रत्यार्जन गर्ने कुराहरूमा केन्द्रीकृत गरेर राखिदिएपछि चाहिँ कसरी सञ्चालन गर्न सक्छ? यो हरेक वडा अध्यक्षले भन्ने कुरा हो कि यो मैले मात्रै होइन यो कुरा।
त्यही त अनि यहाँहरू 33 जना वडा अध्यक्ष हुनुहुन्छ।
यसमा एकै मिनट यहाँहरूलाई मैले रोकेँ। यही सवालमा महानगरपालिकामा सहरी क्षेत्रमा मात्रै महानगरपालिकाको नगर प्रहरीहरूको आवश्यकता हो कि प्रत्येक वडामा चाहिन्छ? सार्वजनिक सम्पत्ति प्रत्येक वडा छन् कि सहरमा मात्रै छ? महानगरपालिकाको नगर प्रहरीहरू मेरो जस्तो सुगम वडा यो त एक माने भन्ने नि मेरो वडा महेन्द्रपुरमा छ भने पनि हुने खालको छ। यति राम्रो सुगम ठाउँमा छ जहाँ शिक्षा र स्वास्थ्यको केन्द्रमा भएको वडा यहीँ त आइपुग्न सक्नुहुन्न भने अनि जनप्रतिनिधि कति ठाउँमा गएर चाहिँ सार्वजनिक सम्पत्ति जोगाउने अनि सेवा सुविधा दिने कुराहरूमा त गाह्रो छ त। यो कुराहरू पनि महानगरले सोध्नुपर्छ।
त्यही त वडा चाहिँ ठ्याक्कै चाहिँ यो के कारणले हुन नसकेको त? त्यसो भए
अब
के कारणले हुन सकेन त? वडामा यसरी जनशक्ति चाहिँ फुलफिल हुन सकेन होइन, दरबन्दी अनुसारको नेपाल भएन, के कारणले हुन सकेन त?
यो जनशक्ति मलाई लागेको मेरो व्यक्तिगत तर्क हो, यो मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। यो महानगरको प्रशासनले त्यहाँ अथाह भएको कर्मचारी साथीहरूलाई प्रत्येक वडामा तपाईँ यहाँ जानुहोस् भन्दाखेरि नजाने कर्मचारीलाई चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। यदि कार्यालय प्रमुख भएर प्रशासन प्रमुख भएर गइसकेपछि कतिपय कर्मचारीहरू त्यही पेरिफेरी, अहिले हाम्रो प्रचलन छ नि, भन्न मिल्ला या नमिल्ला, अन्यथा हुने रहेछ भने त्यही बेला सोचौँला, उयो गणेश प्रवृत्ति भन्छ नि, नेताको पेरिफेरी घुम्ने, हाकिमको पेरिफेरी घुमेपछि त्यो मान्छे सुरक्षित भयो, उसले खोजेको ठाउँ पायो, ऊ जाँदैन। कुनै वडामा जहाँ कि सेवाग्राही अति न्यून जान्छ, मान्छे हुँदैन, त्यो वडामा बस्ने कुर्सीको व्यवस्थापन छैन, कर्मचारी धेरै भएर त्यो वडामा यतिजना छ, यी ठुला ठुला वडामा कर्मचारी पुगेको छैन, पठाइदिनुहोस् न भनेर मैले महानगरपालिकाको कार्यकारी अब यो प्रशासनिक अधिकृतसँग पनि भनेको छु, मेयर साहबलाई भनेको छु, पटक पटक भनेका छौँ। धेरै वडाध्यक्षहरूले भन्नुहुन्छ यो कुराहरू, अधिकांश वडामा पुगेको छैन।
भनेपछि सुनवाई हुँदैन यहाँले बोलेको चाहिँ।
तर ती कुराहरू सुनवाई नभएको कुरा हामीले महसुस गरेका, मैले महसुस गरेको छु त्यो कुरा। राम्रोलाई राम्रो भन्नुपर्छ, विकास नभएको होइन, महानगरपालिकाले अथाह विकास गरिरहेको छ, तर यो कर्मचारी समायोजन गरेर गर्ने कुरामा महानगरमा नचाहिएका कर्मचारीहरू पनि त्यहीँ बस्न पर्ने, आवश्यकता पर्ने कर्मचारी त्यहाँ बस्छ, अरू वडामा चाहिने कर्मचारी वडामा पठाउनुपर्छ। यो व्यवस्थापन पक्ष मिलाउन नसक्नु चाहिँ यो एउटा दुर्भाग्य नै हो भन्ने ठान्छु मैले। यो
अब हामी लगभग कार्यक्रमको यो अन्त्यतिर पनि छौँ वडा अध्यक्ष। अब 9, 10 र 11 गते नगरसभा हुँदैछ महानगरको होइन। अब यहाँहरू त्यो नगरसभामा पार्टिसिपेट हुनुहुन्छ, महानगरपालिकाले लिएर आएका नीति तथा कार्यक्रम र बजेटमा सघन रूपमा छलफल होला पक्कै पनि होइन। अब जाँदा जाँदैको अवस्थामा अबको महानगरको बजेट यहाँहरूले कस्तो आइदियोस् भन्ने अपेक्षा गर्नुभएको छ?
अबको महानगरको बजेट यो सबै क्षेत्रमा समान भूमिका हुन्छ भनेर त मैले भन्दिनँ र भन्न पनि हुँदैन। आवश्यकता अनुसार कति बजेटहरू त्यो सम्बन्धित क्षेत्रमा लगाउनु पर्ने पनि हुन सक्ला, नसक्ने होइन। हामीले यो सिङ्गो जसरी मैले यो वडा नम्बर 30लाई अब आउने बेलामा वातावरणीय एउटा वडा बनाउनु पर्यो होइन, अब पर्यटकीय वडा बनाउनु पर्यो, यहाँ चाहिँ अब महिला हिंसारहित वडा बनाउनु पर्यो, बाल मैत्री वडा बनाउनु पर्यो भनेर जसरी लागेको छु, त्यसरी नै महानगरले पनि यी सबै कुरालाई मध्यनजर गरेर यो कागजी खोस्टामा मात्रै बनाएर हुँदैन, व्यवहारमा उतारेर जानुपर्छ भन्ने मान्यता हो मेरो सोचाइ भन्नुहुन्छ भने भाषण गर्दाखेरि भने जस्तो, अहिले मैले यहाँ यो मिडियालाई दिइरहँदाखेरि भने जस्तो होइन, जहाँ व्यवहारमा उतार्न सकिने हुन्छ। हाम्रो वडामा आएर कसै कुनै पनि सेवाग्राहीले मैले यो काम गर्न असिलो भयो, गाह्रो भयो भनेछ भने अथवा ढिला भयो, यो कारणले रोकियो भनेछ भने त्यसको जवाबदेही मैले लिन्छु र मैले केही छिन पनि नअल्झाइकन कुन कागज पुगेन पुगेन भने फलानु पुगेन भन्नुहोस् त उहाँहरूले ल्याउनुहुन्छ, काम नरोक्नुहोस् भनेर जसरी सेवाग्राहीले बनाइएको छ र सन्तुष्टि हुनुहुन्छ हाम्रो वडावासीहरू, त्यस्तै महानगरले पनि सन्तुष्टि दिने खालले कर्मचारी व्यवस्थापन गर्नु पऱ्यो। कर्मचारीका पनि असन्तुष्टिहरू हुन सक्छन्। मलाई भन्नुहुन्छ भने मैले यही मिडिया मार्फत भन्छु, यो गत वर्ष 2 वर्ष अगाडिदेखि कर्मचारीको व्यवस्थापन गर्नु पऱ्यो, सकिँदैन हटाउनु पर्छ भने हटाउनेलाई हटाउनुहोस्, हटाउनु पऱ्यो तपाईँ भएर कार्यपालिकाले निर्णय गरौँ, परिषदले निर्णय गरौँ। अनि पदोन्नति गर्न पर्ने, प्रमोसन गर्न पर्ने कर्मचारीहरूलाई प्रमोसन पनि गर्नुपर्छ। अनि एउटा सिलिन्डरको घैँटो किन्न पऱ्यो भने कार्यालय सहयोगीलाई चाहिँ 500, कार्यालय प्रमुखलाई 2500 त भन्दैन त त्यो व्यापारीले, बराबर गर्छ, लिन्छ नि त, उसको पनि पेटै हो। ठिक छ, नियुक्ति हुने बेलामा तलबका कुराहरू फरक कुराहरू हुन्छन्, आफ्नो योग्यता क्षमताका आधारमा हुन्छन्, तर महँगीलाई सम्बोधन गर्दाखेरि समान रूपले गर्छ, पर्सेन्टेज गरेर यति पर्सेन्ट 10% भनेपछि त हाकिमको 10%ले चाहिँ 5000 बढ्ला, कार्यालय सहयोगीको 10%ले 200 बढ्छ, 200 रुपियाँ आउँछ।
महँगीलाई त्यही अनुसार सम्बोधन गर्नु पर्यो।
यस्ता कुरामा विवेक पुर्याउनुपर्छ। र प्रमोसन गर्ने सवालमा पनि कर्मचारीले कति वर्ष छ, किन राखेको नेपाल सरकारले ऐन? 5 वर्ष पुगेपछि फाइल उडा गर्ने कुराहरू छन्। ठिक छ, हाम्रो महानगरपालिकाले सकेन, महानगर भिन्न योजना हुनसक्छ, 10 वर्ष होला, 15 वर्ष होला, त्यति पुगेकोलाई त गर्न पऱ्यो नि त। यो कुरा मैले गत वर्ष पनि राखेको थिएँ, तर अहिलेसम्म मैले त्यो भएको पाएको छैन। तर त्यो हेर्ने पाटो फाँट चाहिँ मेरोमा परेको छैन, म अध्यक्ष यहाँ छु।
त्यही त वडाध्यक्ष, जस्तै यहाँले भनिरहँदाखेरि धेरै गुनासाका कुराहरू आए। यहाँले जसरी नै महानगरले पनि काम गरिदिने हो भने पक्कै पनि यहाँहरूले अपेक्षा गरे जस्तो विकास निर्माणका कुराहरू देखेर प्रशासनिक संयन्त्रहरू चाहिँ डेभलप हुने रहेछन्। यहाँहरूले वडा स्तरमा गरिदिएको जसरी नै गरिदिएको भए चाहिँ, तर धेरै गुनासाहरू रहेछन् महानगरपालिकासँग यहाँहरूको पनि, वडा अध्यक्षहरूको पनि। त्यसमा पनि अझै विशेष गरी नेकपा एमाले बहुमत, सुविधाजनक बहुमत सहितको कार्यपालिका बनेको छ महानगरमा, होइन? यहाँहरूले लगेका प्रस्तावहरू अथवा मेयर साहबले लिएर आएका प्रस्तावहरू त सहज ढङ्गले पारित हुने, निर्णय हुने, कार्यान्वयन हुने, यसमा कहीँ कसैबाट अवरोध हुने त्यो खालको समस्या त छैन। कहाँनिर यहाँहरूका सधैँ गुनासा रहिरहने हो त नि, के कारणले हो यी गुनासाहरू रहिरहेको महानगरप्रति?
अब यो मैले यसमा बुझ्नै नसकेको कुरा के छ भने, हेऱ्यो भने नेकपा एमालेको 2/3 महानगरपालिकाको छ, निर्वाचित बढी 2/3 छ। एउटै पार्टीको एउटै नीति सिद्धान्त बोकेको एउटै मन भावना भएको मान्छेहरूले चुनाव जितेको एउटा बढी छ, तर पनि काम हुँदैन। इच्छा शक्ति नभएको हो कि अथवा यी वडाध्यक्षहरू भनेको अलिक तल्लो लेभलकै हो, वडा सदस्य तल्लो लेभलको, यसलाई किन सोधनी पुछनी गर्ने? मैले अघि भने नै एउटा गणेश प्रवृत्तिको भएको, सुमेरु पर्वत घुमेर आउने भएको, त्यस्तो खालको प्रवृत्तिको मान्छेहरूलाई मात्रै हेरिएको हो कि होइन भने समग्रमा के भएको छ भनेर हरेक मिटिङ बस्नुभन्दा अगाडि केही समीक्षा पनि हुनु पर्यो, ऐपछि पनि टेलिफोन सम्पर्क हुनु पर्यो, तपाईँहरूलाई कुनै समस्या छ भने भन्नुहोस् भन्ने खालको वातावरण हुनु पर्यो। न प्रशासनको कार्यालय प्रमुखले भन्छ, न यद्यपि अहिलेको आजका मितिमा न मेयर साहबले भन्नुभएको छ, अहिलेसम्म भन्नुभएको छैन।
भनेपछि तपाईँहरूको बिचमा कोअर्डिनेसन छैन, समन्वय छैन।
हामीसँग कोअर्डिनेसन छैन। एकादुई साथीहरूसँग होला, त्यो उहाँहरूले जान्ने कुरा हो। एकादुई दुई चारजना वडाध्यक्षहरूसँग कोअर्डिनेसन छ भने त्यो वडाध्यक्ष उहाँहरूले जान्नुहुन्छ, नत्र मेयर साहबले हामीसँग आजका मितिसँग अहिले 5औँ वर्ष रनिङ छ, अब इलेक्सन आउँदैछ, यो इलेक्सनको बेलामा जसरी अहिले कोअर्डिनेसन छैन त्यसरी नै कोअर्डिनेसन भएन भने त हामीलाई मर्का त पर्छ त। तसर्थ कोअर्डिनेसन गर्नपर्छ। हिजो जे भयो भयो, अबको वर्षबाट पनि एउटा शिक्षा दिने, यो यसरी चल्नुपर्छ भन्ने खालको शिक्षामूलक अथवा चाहिँ एउटा अलि बढी मैत्रीमूलक चाहिँ भएर यो महानगरपालिका अगाडि बढोस्। यसको नेतृत्वदायी भूमिका मेयर साहबले खेल्नुपर्छ र यसको जस पाउने पनि मेयर साहबै हो। विकास हामीले वडा नम्बर 30 मा अथवा विकास गऱ्यौँ, यो वडा अध्यक्ष श्रीराम पोखरेलले मात्रै गरेको हुँदैन, यो चाहिँ नि महानगरको मेयर साहबले गरेको हुन्छ। प्रत्येक वडा विकास भयो भने बल्ल एउटा स्मार्ट सिटी बन्न सक्ला, अन्यथा एउटा दुईवटा पोर सिटीभित्रका बाटाहरू चाहिँ अस्फाल्ट पिच गरेर मात्रै चाहिँ नि स्मार्ट सिटी बन्नेवाला छैन। मलाई भन्नुहुन्छ भने समग्रमा विकास गर्दा सबै क्षेत्रलाई हेर्नुपर्छ र सबै जनप्रतिनिधिसँग कोअर्डिनेसन गर्नुपर्छ।
जस्तै
मैले जानेको कुरा, मैले प्रतिपक्ष पक्ष भन्दिनँ, सबै वडाध्यक्षहरूसँग पनि समन्वय गर्नुपर्छ। एकादुई दुई चारजनासित मात्रै समन्वय गरेर त्यो मात्रै पार लाउने कुराले भोलिलाई अप्ठ्यारो पर्न पनि सक्छ, त्यो कुरालाई ख्याल गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र अबको दिनहरूमा हामीले जाँदाखेरि सबै पाटोलाई सोचेर अघि मैले भनेका कुराहरूलाई विशेष गरी फोकस गरेर गइयो भने यो महानगर पनि राम्रो होला, हाम्रो वडा पनि राम्रो होला। मैले अहिले एउटा सानो थोरै मैले यहीँ जोड्न चाहेँ, हाम्रो महानगरभित्र वडा नम्बर 30 मा एउटा माथि मनोकामना डाँडाको मन्दिर, ठाट डाँडा भन्ने डाँडा छ, त्यहाँ एउटा मनोकामना मन्दिर छ, त्यहाँ थुप्रै जमिन छ, करिब करिब 400-500 रोपनी जमिन छ। त्यसमा अहिलेको चाहिँ सङ्क्रामक रोग अस्पताल पनि त्यहीँभित्र पर्छ, तर यद्यपि जमिन थुप्रै छ। त्यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा पिस पार्क बनाउनु पर्यो र हाम्रो राष्ट्रिय लेभलको होइन अन्तर्राष्ट्रिय स्तरको वन अनुसन्धान केन्द्र स्थापना गर्न पर्यो भनेर एक खालको निवेदन पनि महानगरपालिकामा राखिएको छ। कति सफल होला नहोला यो सबै साथीहरूले सहयोग गरेर यहाँ बनाइयो भने समग्र नेपालको विकास हो, समग्र नेपालकै अनुसन्धान केन्द्र हो यो भन्ने लाग्छ। त्यसरी सबै क्षेत्रलाई समेटेर गइयो भने होला, विकास होला। अहिलेसम्म विकास नभएको भनेर मैले महानगरपालिकाको कार्यपालिका हैसियतले मैले त्यो भन्न पनि मिल्दैन र भनेको पनि छैन। विकास थुप्रै भएको छ, तर समन्वय चाहिँ मैले भएको महसुस गरेको छैन। यद्यपि अरूसँग भएको छैन मैले भन्ने केही छैन, मसित समन्वय भएको छैन र समन्वय गरेमा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
हुन्छ, यो कुराकानीको लागि यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ वडाजी।
धन्यवाद हाम्रो मिडियाकर्मी नवराज सरलाई पनि मलाई यति आफ्नो वडाभित्र भएका केही कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा। आगामी वर्षमा आगामी दिनहरू पनि यहाँहरूसँग बसेर फेरि हामीले यो 5 वर्ष कार्यकाल सकिने बेलामा, अहिले त सुरु भएको छ, सकिने बेलामा के कति गऱ्यौँ भन्ने खालका कुराहरू पनि हामी यहाँहरूसमक्ष राख्नेछौँ। हामीले बनाएका योजनाहरू, तर्जुमाहरू, वडा प्रोफाइल त बनाइसकेका छौँ। यस्ता धेरै कुराहरू हामीले अहिलेसम्म भएका 5 वर्ष योजना कुराहरू हामी तपाईँहरू समक्ष राख्नेछौँ र त्यो सार्वजनिक गर्नेछौँ र त्योबाट पनि पक्कै पनि सबै आम नागरिकले चासो राख्ने विषयमा थाहा पाउनुहुन्छ। यहाँहरूले समय दिनुभयो, मेरा कुराहरू राख्ने अवसर दिनुभयो, सबै आम नागरिकले सुन्नुहुनेछ र यो मेरो मात्रै दायित्व होइन, मैले मात्रै गरेको विकास होइन, यो तपाईँहरूले साथ दिएर विकास भएको। म आम नागरिकसँग पनि यही भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस्, thank you.